एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकको राजनीतिक गतिरोध अहिले पनि यथावत छ। सर्वोच्च अदालतले अघिल्लो साता दिएको फैसलापछि र एमाले संसद केही समय रोक्न आग्रह गरेपछि 6 दिनपछि खुलेको संसद पनि अवरुद्ध हुने स्थिति छ। एमाले सीमाङ्कन हेरफेरको प्रस्ताव फिर्ता लिन अर्थात् प्रस्तावबाट सीमाङ्कनको विषय हटाउन आग्रह गरेको छ भने सरकारले प्रस्ताव फिर्ता नहुने बताएको छ। दुवै पक्ष आफ्नो अडानमा रहिरहँदा मुलुकले पाउने निकास चाहिँ के हो? यो विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता रघुजी पन्त। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वोच्च अदालतको फैसलाको स्वागत गर्ने नेकपा एमाले पहिलो पार्टी थियो। यो फैसलापछि संसद अवरोध हट्छ भन्ने अपेक्षा पनि गरिएको थियो। एमाले यसका लागि समय पनि मागेको थियो, तर फेरि विषय जहाँको तै रह्यो, किन?
होइन, अब मूलत संविधान संशोधन सम्बन्धी परेको मुद्दामा सर्वोच्च अदालतको फैसलापछि हामीले सोचेका थियौँ सरकार संशोधन प्रस्तावलाई परिमार्जन गरेर त्यसबाट सीमाङ्कन सम्बन्धी प्रस्ताव हटाउन तयार हुन्छ भन्ने हामीलाई लागेको थियो। किन भन्दाखेरि सर्वोच्च अदालतको फैसलाले प्रष्ट रूपमा चाहिँ यो प्रदेशसभाको अधिकार क्षेत्रभित्र पर्छ भन्ने कुरालाई सङ्केत गरेको छ, त्यसबारेमा बोलेको छ। जब प्रदेशसभाको अधिकार क्षेत्रभित्र पर्छ भनेपछि त अहिले प्रदेशसभा नै छैन। प्रदेशसभा नै गठन भइ नसकेको अवस्थामा प्रदेशसभाको अधिकार क्षेत्रभित्र पर्ने विषयलाई यसरी बलजफ्ती संविधान संशोधन गरेर अगाडि बढाउनु उचित हुँदैन भन्ने कुरा त्यो सर्वोच्चको फैसलाको सारले पनि भन्छ, संविधानले पनि भन्छ। हामीले के बुझेका थियौँ भने त्यो संविधानको भावनालाई कदर गर्दै अब यो फैसलापछि सरकार स्पष्ट भएर संविधान संशोधन प्रस्तावका अरू विषयहरूमा छलफल गरेर सहमति खोज्ला र सीमाङ्कनको प्रस्तावमा चाहिँ ब्याक होला भन्ने हामीले सोचेका थियौँ। सरकार ब्याक भएन। नभएपछि स्वाभाविक रूपमा यो त प्रदेशसभाको अधिकार क्षेत्रभित्र पर्ने कुरालाई अहिले बलजफ्ती यो संसदबाट पास गर्न खोजेर त हुँदैन। अनि अर्को विधायिकाको अधिकार क्षेत्रभित्र पर्ने कुरालाई यो संसदले बलजफ्ती म पास गर्छु भनेर पनि त हुँदैन। त्यसरी जाँदा त नजिर पनि गलत बस्छ। त्यसैले यी कतिपय कुराहरू नसल्टेको र सरकार झन् पेलेर जाने मुडमा भएको हुँदाखेरि मलाई लाग्छ एमाले पनि यो आफ्नो अडानबाट पछाडि नहट्ने निर्णय गरेको जस्तो लाग्छ।
जस्तो अदालतको फैसला के हो भने संविधान संशोधन गर्ने अधिकार संसदको हो, संसदले संशोधन गर्न सक्छ, त्यसकारण अवरोध गर्नु उचित हुँदैन। तर संसदले पहिला नै के गर्छ भन्ने कुरा नभइकन एउटा परिकल्पनाको आधारमा चाहिँ एमाले संसद अवरोध गरिराख्यो। अवरोध हटाएर त्यो विषयमा त छलफल हुन त पाउनु पर्थ्यो नि, होइन र?
होइन, तर तपाईँले भनेको कुरा एउटा एङ्गलबाट ठिकै हो, तर अर्को एङ्गलबाट त्यसलाई हेर्नु के देख्नुहुन्छ भने यो सीमाङ्कनको विषय प्रदेशसभाको अधिकार हो। कोर्टले के भन्यो भन्दाखेरि तिमीले गलत निर्णय गर्यो भने मुद्दा फेरि पुनरावलोकन गरेर संविधानको बर्खिलाप भयो भने म हेर्न सक्छु भन्यो। उसले चाहिँ के भन्यो भन्दाखेरि तिमीले पास गरे पनि त्यो संविधानका धाराहरू विरुद्ध भयो भने त्यो उल्टिन्छ है, मैले हेर्न सक्छु भनेर त प्रश्न भन्यो नि। भन्दाखेरि अदालतलाई नि विवादमा तान्ने र प्रदेशसभाको अधिकार क्षेत्रभित्र पर्छ है भनेर अनि फैसलामा सर्वोच्चले बोल्दा बोल्दै पनि यो विषयलाई अहिले नै पास गराउनुपर्छ भनेर सरकार अगाडि बढ्नुको उद्देश्य के हो? कसलाई खुसी पार्न खोजेको? फेरि तपाईँले के हेर्नुहोस् भन्दाखेरि मलाई त अचम्म लाग्छ, यो संविधान संशोधनको प्रस्ताव नेपालभित्र कसैले स्वागत गरेका छैन। जसलाई जो मधेसी दललाई भने उनीहरू पनि विरोधमै छन्, उनीहरूले पनि यो चित्त बुझाएको छैन भनेर बोलिरहेकै छन्। तर सबभन्दा पहिला त स्वागत सार्वजनिक रूपमा कहाँबाट आयो भन्दाखेरि नेपालको दिल्ली दूतावासले गर्यो, भारतीय दूतावासले गर्यो, अनि दिल्लीबाट भारतको विदेश मन्त्रालयले स्वागत गर्छ। कसको लागि आएको प्रस्ताव? त्यसले हाम्रो गम्भीर आपत्ति यसमा हो कि नेपालको राजनीतिक मामलामा बाह्य शक्तिहरूलाई यसरी बोल्ने अधिकार पनि छैन। हाम्रो प्रस्ताव ठिक छन् कि बेठिक छन्, हामी प्रदेश कसरी बनाउँछौँ भन्ने कुरा ठिक पनि भन्ने अधिकार छैन, बेठिक पनि भनेर त्यसलाई स्वागत र विरोध गर्ने अधिकार देश बाहिरका कुनै पनि शक्तिलाई छैन, कुनै पनि बाह्य मुलुकलाई छैन, न चीनलाई छ, न भारतलाई छ, न अमेरिकालाई छ। यो हाम्रो विशुद्ध आन्तरिक मामला हो।
तर तपाईँले यसो भनिरहँदा एउटा एमाले नेतृत्व सरकारको सन्दर्भ पनि जोड्नु उचित लाग्यो मलाई। केपी ओलीको नेतृत्वमा सरकार रहँदा सरकारले गरेको निर्णय, जुन निर्णयलाई चाहिँ त्यतिखेर संवाद समिति, वार्ता समितिको संयोजक कमल थापाजी हुनुहुन्थ्यो, उहाँले मधेसी दललाई जानकारी गराउनु भयो, त्यसपछि दिल्लीले त्यसको स्वागत गर्यो।
त्यसमा के हो भन्दाखेरि त्यसलाई स्वागत गरेन।
यो संविधान यो विषय त यो त्योभन्दा अगाडिको हो, सुशील कोइरालाले पनि गर्नुभएको थियो भनेर ल्याएको छ नि। अब तपाईँले के भन्नु हो भने त्योभन्दा अगाडि जाने हो भने त पहिलो संविधान सभामा कति धेरै सहमति भएको थियो। पहिलो संविधान सभा एमाले र काङ्ग्रेसको कारणले असफल भयो र होइन नि। पहिलो संविधान सभामा त एमाले र काङ्ग्रेसले माओवादीकै माग अनुरूप प्रदेश सभा होइन प्रदेशहरूको विभाजन गरेर 10 प्रदेश बनाउने जस्तो सहमति निर्णय भइसकेर संविधान जारी हुने भइसकेको थियो। रातारात त्यसलाई कसले उल्टा? मधेसी दल र माओवादीले उल्टा। भन्दाखेरि हामीले त यस्ता कतिपय कुरा सहमतिहरू मान्दै यो भएन भन्दै आएका छौँ। त्यसैले हिजोका सहमतिहरूमा हिजो के मानेको थियो भनेर आजको यथार्थतामा त्यसलाई चाहिँ फेरि जस्ता तस्तै मान भनेर गर्न सकिँदैन। हिजो सबैले मानेको बेला माओवादीले माने भए त्यही पास हुन्थ्यो, हिजो उसले नमान्ने। अनि हिजो कसले के के मानेको थियो, हिजो तिमीले पनि मानेको थियौ, त्यही अनुसार मैले संशोधन प्रस्ताव पेश गरेको हुँ भनेर प्रचण्डले भन्दैमा त्यसलाई कसैले मान्ने त कुरो भएन नि। त्यसैले मेरो भनाइ के भन्दाखेरि बाध्यात्मक अवस्थामा होइन तपाईँले कतिपय चित्त नबुझ्ने कुराहरू पनि प्रेसरमा परेर साना देशहरूले गर्नुपर्छ। 1950को सन्धि हामीले गर्नुपर्ने, 1965को सन्धिका हामीले गर्नुपर्यो, छ नि हाम्रा इतिहासहरू। तर त्यही इतिहास र त्यही नजिरलाई दोहोऱ्याउने हो र होइन नि। नेपाल त एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो, आफ्नो भौगोलिक अखण्डता भएको देश हो, एउटा लामो हजारौँ वर्षको इतिहास, हजारौँ वर्षदेखि स्वतन्त्र रहेको इतिहास छ। यो देशको यो गरिमामय इतिहास र यो यसमा हामीले गौरवबोध गर्ने कि यसलाई कमजोर बनाउँदै जाने? म त के भन्छु भने राष्ट्रियताको मामलामा कतिपय कुरा हामीले राजाहरूले गरेका कामबाट पनि लिनुपर्छ, सकारात्मक कुराहरू। विचारले पो हामी गणतन्त्रवादी, तर राजाले चाहिँ राम्रै काम गरेका छन् भने अनि राजाले गरेको त्यो राम्रो काम पनि नराम्रो हुने र अनि हामी चाहिँ गणतन्त्रवादी भएर हामीले गरेर नराम्रो काम पनि राम्रो हुने त होइन नि। त्यस कारणले हामी प्रश्न हुनु पर्यो।
तर त्यसो भनिँदा हरेक दलले एक अर्कालाई महेन्द्रवादी भन्ने चलन पनि चल्यो नि राजनीतिमा,
महेन्द्रवाद भन्ने त कुनै यस्तो विचार अस्तित्वमा थिएन, छँदा पनि छैन।
थिएन
यो पञ्चायतकालमा नि महेन्द्रवाद भन्ने निकालेको थिएन। यो त खास गरेर भारत परस्त मधेसी दलहरूको कुरा हो। जब राष्ट्रियताको कुरो आउँछ, जब राष्ट्रवादको कुरो आउँछ, जब देशको भौगोलिक अखण्डता र स्वतन्त्रताको कुरा आउँछ, त्यसलाई बलियो पार्नुपर्छ भनेपछि उनीहरू त्यसलाई महेन्द्रीय राष्ट्रवाद देख्छन्, जुन कुरो व्यवहारमा छँदै छैन। अर्को कुरा, महेन्द्र एउटा बितिसकेका राजा हुन्, उनका पनि सकारात्मक र नकारात्मक कामहरूको मूल्याङ्कन त नेपालको राजनीतिमा हुन्छ नि। त्यसरी मूल्याङ्कन गर्दा उनका सकारात्मक पक्ष पनि छन्, उनका नकारात्मक पक्ष पनि छन्। राष्ट्रियताको मामलामा, मुलुकमा विकासको मामलामा आज हामी पूर्व पश्चिम राजमार्ग भन्छौँ, भिजन त उनैको हो नि, उनले सुरु गरेका हुन्। नेपालको परराष्ट्र नीतिलाई र नेपाललाई एउटा विश्वव्यापी रूपमा विस्तारित गर्नमा नेपालको परराष्ट्र नीतिलाई त्यसमा त राजा महेन्द्रको भूमिका छ, यो उनको पोजिटिभ कुरा हो। नेपाललाई एउटा समृद्ध र स्वतन्त्र राष्ट्रको रूपमा अगाडि बढाउने उनका अभिलाषा थियो, त्यो सकारात्मक कुरा हो। तर डेमोक्रेसीलाई अगाडि जान नदिनु, तानाशाही लानु, दलहरूमाथि प्रतिबन्ध लगाउनु, यो उनका नकारात्मक कुराहरू हुन्। त्यसैले राजा महेन्द्रलाई हेर्दाखेरि पनि हामीले राजा महेन्द्र हुन्, राजा वीरेन्द्र हुन्, अथवा सबै राणा प्रधानमन्त्रीहरू हुन्, जङ्गबहादुर हुन्, अथवा हामीहरू नै हौँ, हामी हाम्रा विभिन्न दलहरू नै हुन्, यिनीहरूको पनि इतिहास त लेखिन्छ नि यिनीहरूले गरेका कामहरूको भन्दाखेरि एकपक्षीय एकहोरो मात्र हामीले ढङ्गले कसैलाई पनि हेर्न हुँदैन।
भने तपाईँ हिजो विगत हेरेर अहिलेको राष्ट्रवादमा दरबारका पुराना धारणाहरू निकट एमाले छ भन्न खोज्दै हुनुहुन्छ।
होइन, नेकपा एमाले आफ्नो लामो देश, लामो एउटा जुन गौरवशाली इतिहास छ नेपालको, स्वतन्त्र अक्षुण्णता, स्वतन्त्रता अक्षुण्ण राख्ने, आफ्नो मुलुकको लागि बलिदान दिने, आफ्नो मुलुकको स्वतन्त्रताको लागि लड्ने, त्यसमा आँच आउन नदिने हाम्रा पुर्खाहरूको जुन एउटा इतिहास छ, त्यो इतिहासप्रति हामीले गौरवबोध गर्नुपर्छ, त्यो इतिहासलाई जोगाउनुपर्छ। त्यो इतिहासभित्र विद्रोह, स्वतन्त्रता लागि विद्रोह गर्ने लखन थापा होला, त्यो इतिहासभित्र मारिएका हाम्रा 4 जना शहीदहरू छन्, झापा विद्रोहका शहीदहरू छन्, होइन, कप्तान यज्ञबहादुर थापा र राम लक्ष्मण जस्ता मानिसहरूको बलिदान छ, यो पनि गौरवशाली इतिहास हो। तर बाह्य हस्तक्षेपबाट यो मुलुकलाई स्वतन्त्र ढङ्गले जोगाउनमा राजाहरूले खेलेको सकारात्मक भूमिका छ भने त्यसलाई पनि तपाईँले सकारात्मक ढङ्गले हेर्नुपर्छ। र 2200 2400 राज्य भएर अस्तित्व नामेट हुने अवस्थामा पुगेको यो होइन विभिन्न राज्यहरूलाई 50-60वटा राज्यहरूलाई एकीकृत गरेर एउटा एकीकृत नेपाल बनाउनुमा पृथ्वीनारायण शाहले खेलेको भूमिका छ, त्यो भूमिकालाई गौरवबोध गर्नुपर्छ, त्यो भूमिकाप्रति त्यसलाई सही ढङ्गले हेर्न सक्नुपर्छ। नेपाल बनाउनुमा पृथ्वीनारायण शाहले खेलेको सकारात्मक भूमिकालाई पनि पोजिटिभली हेर्नुपर्छ, उनको योगदानलाई कदर गर्नुपर्छ र उनको भूमिकालाई सम्मान पनि गर्नुपर्छ।
तर तपाईँले यसो भनिरहँदा हिजो तिनै पृथ्वीनारायण शाहले हाम्रो राज्य खोसे भन्नेहरू पनि यही नेपालभित्र छन् नि।
पृथ्वीनारायण शाहले जुन बेला नेपाल एकीकरण गरे नि, त्यो बेलाको राज्यलाई कोही 2200 2400 भन्छ, एकातिर 2200 थिए, एकातिर 2400 भन्छन् होइन। कतिपय इतिहासकारहरूले झन्डै 58वटा राज्य भुरी टाकुरी राजा रजवाडाहरू थिए भन्छन्।
त्यो बेलाका जसले आफूलाई राजा हाम्रो राज्य भन्छ, त्यो बेला त्यो राज्यको रूपमै थिएन, वास्तवमा विकसितै भएको थिएन। स्टेट र नेसनको रूपमा त्यो बेलाको त्यो चाहिँ राज्यहरू विकसितै भएको थिएन। ती सबै साना साना राज्यहरूलाई जोडेर एकीकृत गरेर एकीकरण गरेर वास्तवमा स्टेट, एउटा स्वतन्त्र स्टेट, एउटा स्वतन्त्र राष्ट्र, एउटा स्वतन्त्र नेसन र स्टेटको रूपमा बनाउने काममा त पृथ्वीनारायण शाहले पुनर्एकीकरणमा त भूमिका खेलेको। त्यो बेला पनि नेपाल फैलिएको थियो, के को राज्य? खसहरूको साम्राज्य पनि मानसरोवरभन्दा पारीदेखि गङ्गाको छेउसम्म पुगेकै थियो। मल्लकालमा पनि यक्ष मल्लको काल माने पुण्य मल्लको कालमा हेर्नु भने दिनेश राजबन्धुजीले लेख्नु भएको छ, नेपाल एकदमै विस्तारित भएको थियो। भन्दाखेरि के भन्दाखेरि बिग्रेको त कहाँबाट भन्दाखेरि यक्ष मल्लले छोराहरूलाई जसरी राज्य बाँडे त्यहाँबाट बिग्रियो। राज्य त वीरता त होइन नि।
अब फेरि वर्तमानमा फर्क्यौँ। तपाईँले भन्नुभयो भारत परस्त मधेसी दलहरूका कारण यो स्थिति आएको हो। मधेसी दलहरूलाई त्यो आरोप अलि चर्को भएन?
तपाईँहरू भारतीय दूतावासमा बोलाएर लन्च खाएपछि संविधान जारी गर्दा त्यसलाई बहिष्कार गर्ने मधेसी दलहरू सुशील कोइराला भोट हाल्न आउँछन्, सबैलाई थाहा छ भारतीय राजदूतावासको भूमिका देशमा छ भनेर।
तर त्यो दूतावासमा जाने त सन्दर्भ अनुसार एमालेका पनि गए, माओवादीका पनि गए।
सुन्नुहोस् न, होइन गएको छैन, होइन जस्तो कि कुरा गर्नुहोस् भन्दा गएको छैन, यस्तो पोलिटिकल मामलामा उनीहरू गएको छैन। त्यसपछि आएर तपाईँले के देख्नु भने यही संविधान संशोधन प्रस्तावको विरुद्धमा थिए उनीहरू, उनीहरूलाई बोलाएर लन्च खुवायो। भारतीय राजदूतले के भन्यो भन्दाखेरि अहिले जति पाएको छौ ल्याऊ, बाँकीको लागि सङ्घर्ष गर, यसलाई समर्थन गर भन्यो। दूतावासमा दुईचोटि लन्च खाएर भारतको परराष्ट्र मन्त्रालयले दिल्लीबाट संविधान संशोधन प्रस्तावको स्वागत गरेपछि उनीहरू अहिले भोट हाल्ने ठाउँमा आइपुगेका छन्।
तर तपाईँ
यो लडाइँ कसको लागि? यो हाम्रो तराईमा रहेका विभिन्न जात जाति, त्यहाँ म मधेसी भन्दा म के बुझ्छु, तराईवासी भन्दा म के बुझ्छु भन्दाखेरि कालो वर्णका मात्र होइन, गहुँ गोरा, काला, नाक चुच्चा भएका, नाक थेप्चा भएका सबै त्यहाँ पुस्तौँदेखि बसेर आएका छन्। त्यो नेपालको अभिन्न भूमि हो। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तराई पूर्व पश्चिम होइन, नेपालको तराई हिजो इतिहासकालमा पनि नेपालका विभिन्न पहाडी राज्यहरूको सँग सम्बन्धित भएर रहेका छन्, उनीहरूको प्रभावमा, उनीहरूको मातहतमा रहेका छन्। उदाहरणको लागि बारा पर्सा रौतहट हिजो मकवानपुरका सेन राजाहरूकोमा सिमरौन राज्य अन्तर्गत थियो।
तर अहिले उनीहरू त्यो मातहतबाट उम्किन चाहन्छन् नि।
होइन, उम्किनु सबै उम्क्या हो नि, सबै उम्क्या हो नि, सबै उम्केको, उनीहरू मात्र उम्क्या हो र त्यो प्रदेशमा त्यहाँ बस्ने सबै उम्केका हुन्। त्यसैले मैले भने नि कति गलत कुरा गर्छन् मधेसी नेताहरू भन्दाखेरि सबभन्दा गलत कुरा त महेन्द्र ठाकुरजी गर्नुहुन्छ।
जस्तो
जस्तो तराई एउटा छुट्टै राष्ट्र हो भनेर उहाँहरू सिद्धान्तको रूपमा ल्याउनु खोज्छ। तराई एउटा छुट्टै राष्ट्र होइन, न भाषिक रूपले, न जातीय रूपले, न भौगोलिक रूपले। मधेसमा नेपालमा बोलिने झन्डै झन्डै 123वटा भाषीमध्ये झन्डै 100वटा भाषा बोल्ने जनसमुदायहरू त्यहाँ बस्छन्। तराईमा त चेपाङ पनि बस्छ नि चितवनमा, तराईमा तामाङ पनि बस्छ, गुरुङ पनि बस्छ, मगर पनि बस्छ, राई पनि बस्छ, लिम्बू पनि बस्छ, थकाली पनि बस्छ, बाहुन छेत्री नेवार पनि बस्छन्, अनि बज्जिका बोल्यो भने मैथिली बोल्ने पनि त्यहीँ बस्छन्, भोजपुरी बस्ने पनि बोल्छन्, मगही बोल्ने पनि बस्छन्, अवधि बोल्ने पनि बस्छन्, थारू बोल्ने पनि बस्छन्।
अवधि।
न भाषिक रूपले न जातीय रूपले कुनै पनि आधारमा त्यो नेपाल राष्ट्रभन्दा बाहिर छैन, नेपालभित्रको भूभाग हो। तर तराई एउटा छुट्टै राष्ट्र कहाँको सिद्धान्त हो? त्यसले मैले के भनेको भन्दाखेरि मधेसी नेताहरू स्वबुद्धिले चलिरहेका, हिजो पनि चलेका थिएनन्, आज पनि चलेका छैनन्। उनीहरू पालित पोषित हुने, मेरो तथ्य र प्रमाणको आधारमा नेपाल सद्भावना पार्टी, यो तमलोपा, यो अर्को महेन्द्र राय यादवजीका पार्टीहरू, यी सबै पालित पोषित, दक्षिणबाट पालित पोषित पार्टीहरू हुन्। यी पार्टीहरू मधेसका नाममा आफ्नो मधेसका जनताको होइन, भारतको स्वार्थ पुरा गर्न लागेका छन्।
तर त्यही कुरो मधेसी दल बन्नु अगाडिको परिस्थितिमा उनीहरूले फर्केर तपाईँलाई सोधेर 12 बुँदे सम्झौता गर्न तपाईँ दिल्ली जानुभयो, एमालेका नेताहरू पनि उहीँ पुगेका थिए भने पनि तपाईँको जवाफ के हुन्छ?
एमालेका नेताहरू दिल्ली पुगेका थिएनन्, त्योभन्दा अगाडि हामीले त रोल्पामा माओवादीसँग वार्ता गरेका। दिल्लीमा त्यो 12 बुँदे समूह दिल्लीसँग सोधेर गरे पनि होइन, त्यसको ड्राफ्ट गर्ने पनि नेपालीले हो, त्यहाँ पनि नपुग्नु पर्थ्यो। त्यो बाध्यता गिरिजाप्रसाद कोइरालाजीको हो। नेपालभित्र त्यसरी खुलेका गिरिजाप्रसाद कोइरालाले लुकाएर लगेर सम्झौता गर्न सक्ने ठाउँ भएन। तत्कालीन ज्ञानेन्द्रको तानाशाहीले गर्दा त्यो त्यस्तो सुरक्षित स्थिति देशभित्र रहेन र बाहिर भयो। यस्तो संसारको इतिहासमा धेरै ठाउँमा भएको छ, तर त्यसको म्यानेज दिल्लीले गरेको होइन। पछि दिल्लीले त्यसमा ओनरसिप लिन खोज्यो।
एमाले चाहिँ त्यो दिल्लीको ओनरसिपलाई स्वीकार्दैन। काङ्ग्रेस र माओवादीको, किन माओवादीले त पहिल्यै अब एसटी मुनिको लेख अनुसार त पहिल्यै होइन, उनीहरूले जनयुद्ध सुरु गर्दा नै दिल्लीको प्रधानमन्त्री कार्यालयमा पुगेर सही गराएर यो त हामीलाई थाहा भएन, पछि मात्रै थाहा भयो। तर नेकपा एमाले जहिले पनि नेपालभित्र नेपाली समस्याको समाधान खोज्नु पर्छ भन्ने कुरा हो र उसले वार्ता पनि धेरैचोटि माओवादीसँग नेपालभित्रै गरेको। दिल्ली जानु परेको गिरिजाप्रसाद कोइरालाजीको कारणले हो, तर त्यो पनि दिल्लीको म्यानेजमेन्टमा होइन। दिल्लीको सरकारलाई थाहा थियो, उसले आँखा चिम्ल्यो होला। त्यो त त्यसरी त पहिला थुप्रै त्योभन्दा अगाडि नै भन्नुहोस् न, दिल्ली इन्डियामै बसेर हिट एन्ड रनको पोलिसी चलाएको होइन उसले, विश्वेश्वर प्रसाद कोइरालाले सशस्त्र सङ्घर्ष गरे होइन र हो नि। तर त्यहाँ त्यो गर्दाखेरि पछि आएर भारतले र इन्दिरा गान्धीले कति अप्ठ्यारो पारिन् भन्ने कुरा त बीपीले लेख्नु भएको छ। त्यसैले बीपी राजनीतिक स्ट्रगल बाहिर बसेर होइन, वास्तवमा भारतमा बसेर होइन, देशभित्रै बसेर लड्नुपर्छ भन्ने राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। त हामीले हाम्रो हिस्ट्रीबाट सिक्नु पर्यो। हामीले हाम्रो हिस्ट्रीबाट के सिक्नु पर्यो भने नेपालको राजनीतिक मामलालाई हामीले बाहिर लगाउने, बाहिरले ओनरसिप खोजिहाल्छ, भारतले ओनरसिप खोजिहाल्छ, त्यसले सल्टाउनु नै पर्छ। र यो दिल्ली जानुपर्ने बाध्यता म भन्छु, केही नेपालका अलिकति पत्रकारहरू 12 बुँदेलाई यो दिल्लीबाट भएको भयो, दिल्लीबाट भएको भन्छन्। दिल्लीमा गएर त्यो 12 बुँदे गर्नुपर्ने बाध्यता ज्ञानेन्द्रले गर्दा आएको। तानाशाही अहिलेको युगमा पनि होइन, माघ 19 को घटना घटाएर तानाशाही शासन चलाउने ज्ञानेन्द्रको कुत्सित उद्देश्यको परिणाम दिल्लीमा गएर सबै दलहरू मिलेर गर्नु पर्यो। राजाले शासन छोडेर बस्या भए त, चुप लाएर बस्या भए त सक्रिय शासन किन चलाउनु परेको थियो?
तर त्यतिखेर
त्यसैले गद्दी गुमाएको ज्ञानेन्द्रले आफ्नो बुद्धिले हो, दलहरूले गर्दा होइन।
होइन, त्यो आफ्नो ठाउँ, तर आखिर आफूलाई सङ्कट पर्दा दिल्ली जाने प्रवृत्ति त दलहरूले सुरु गरेका रहेछन् नि।
होइन, तपाईँले प्रवासमा जाने प्रवृत्ति संसारभरिकै देशमा हो।
प्रवासमा मात्रै हो, दिल्ली राज्य भारत सरकारको कुनै रोल छैन त्यसो भए त्यसमा।
होइन, दिल्ली त नेपालबाट भागेर पनि गएको छैन। दिल्ली जस्तो केआइसिन कुनै बेला चिन गयो नि त, अनि पछि चिनबाट फर्के भन्दाखेरि अब हाम्रो लागि धेरै भौगोलिक रूपमा कतिपय कारणले भारत सजिलो भएर भारत गयो होला होइन। अब भारतमा भएको पोलिटिकल सिस्टमले पनि त्यो सजिलो पार्यो होला होइन। अब त्यहाँको खुला एउटा चाहिँ लोकतान्त्रिक प्रणालीले गर्दाखेरि पनि त्यहाँ गएर कुरा गर्न अलिक सजिलो भयो होला। तर के भन्दाखेरि हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने नेपालको राजनीतिक मामलामा बाह्य शक्ति चाहे दक्षिणका होस् चाहे उत्तरका अथवा चाहे सात समुद्र पारीका, कसैले पनि भित्र्याउनु उपयुक्त हुँदैन। उनीहरूले नचाहिने सेयर खोज्छन् र नचाहिने स्वामित्व खोज्छन् भन्ने कुरा हाम्रो इतिहासले सिकाएको छ। इतिहासबाट हामीले सिक्ने कि नसिक्ने? राजनीति भनेर सिक्ने कुरा पनि हो, हामीले आफ्नो इतिहासबाट सिक्नु पर्यो।
तर राष्ट्रवादको कुरा गर्दाखेरि भारत विरोधी हुनु र चीन समर्थक हुनु पनि राष्ट्रवादको रूपमा व्याख्या हुन्छ नि।
होइन, मैले बुझेको राष्ट्रवाद के हो भन्दाखेरि आफ्नो देशको स्वाभिमानको, आफ्नो देशको स्वतन्त्रताको, आफ्नो देशको समृद्धिको, आफ्नो देशको अखण्डताको लागि
त्यसका पक्ष।
दत्तचित्त भएर काम गर्नु राष्ट्रवाद हो। अरू देशलाई होच्याउनु, अरू देशलाई गाली गर्नु, अरू देशलाई सानो ठान्नु, अरू देशलाई हेप्नु अन्धराष्ट्रवाद हो। आफूभन्दा ठुलो देश छ, आफूभन्दा बलियो देश छ भनेर आफ्नो व्यक्तिगत स्वार्थका लागि ती ठुला देशहरूका आफ्नो राष्ट्रिय स्वाभिमान विरोधी कुराहरूलाई स्वीकार गर्नु चाहिँ आत्मसमर्पणवाद र लम्पसारवाद हो, जुन अहिले यो सरकारले गरिरहेको छ। हाम्रो प्रश्न भनाइ हो, मेरो भनाइ के भन्दाखेरि भोलि पनि हामी न प्रो चाइनिज हुने हो, न हामी प्रो इन्डियन हुने हो, न प्रो अमेरिकन हुने हो, हामी प्रो नेपाली हुने हो। र नेपालको हितको लागि हामीले स्वतन्त्रतापूर्वक चिनसँग पनि हामीले चाहेको जस्तो हाम्रो हितमा सम्बन्ध राख्न हामी स्वतन्त्र छौँ, भारतसँग पनि हामीले चाहेको जस्तो हाम्रो देशको हितमा सम्बन्ध राख्न स्वतन्त्र छौँ, अमेरिका र अरू देशसँग पनि हामी स्वतन्त्र छौँ। हामीले हाम्रो परराष्ट्र नीति पनि यही मापदण्डमा चलाउनुपर्छ। त्यसरी म प्रो चाइनिज हुने, प्रो इन्डियन हुने, म प्रो नेपाली हुने कुरा।
तर राज्य सञ्चालनको क्रममा पटक पटक दिल्ली धाउनु पर्ने बाध्यता चाहिँ ओलीको नेतृत्वको सरकारले पनि बेहोर्यो। पटक पटक परराष्ट्र मन्त्रीजी दिल्ली पुग्नुभयो।
त्यो हिजो भएका, हिजो ऐतिहासिक कालदेखि भएका कतिपय राजनीतिक गल्तीहरूको श्रृङ्खला र बाध्यताको बोझ हो। अब नेपाल त्यो बाध्यताबाट उम्किने कि नउम्कने? हिजोदेखि यस्तै भएको छ भने त्यसलाई स्वीकार्दै जाने कि त्यो बाध्यताबाट उम्कनुको लागि तपाईँले आफूलाई आत्मनिर्भर, बलियो र आफूलाई चाहिँ त्यही ढङ्गले विस्तारित गर्ने। त्यसले हामीले के भन्यो भन्दाखेरि हामीले भारतप्रतिको हाम्रो जुन निर्भरता छ नि, आर्थिक मामलामा तेल उतैबाट आउँछ, पेट्रोल उतैबाट आउँछ, ग्यास उतैबाट आउँछ, हाम्रा धेरै खाद्यान्न सामग्री उतैबाट आउँछन्, हाम्रो पारवहनका के भने अहिले पनि 90% हामीले बाहिरबाट ल्याउने चिजहरू त्यहीँबाट ल्याउँछौँ। अनि यो चाहिँ भारततिरबाट मात्र नल्याउँ, यो चाहिँ चिनतिरबाट पनि अब ल्याउन सम्भव छ, अझ सस्तोमा सम्भव छ, छोटो समयमा सम्भव छ भन्नु प्रो चाइनिज हुनु हो र होइन नि। यो त नेपालको अन्तर्निर्भरतालाई बढाउनु हो, अर्कोतिर पनि विस्तारित गर्नुभयो र त्यसो गर्दाखेरि हामीले आफ्नो निर्णय गर्ने क्षमतालाई अलि बढी स्वतन्त्र राख्न सक्छौँ। भोलि फेरि नाकाबन्दी भोग्नु पर्दैन। तपाईँले यो समय 3 चोटि 4 चोटि त भोगिसक्नुभयो, भोलिको पुस्ताले फेरि नाकाबन्दी भोग्ने कि नभोग्ने? अब यसरी भइगएका नाकाबन्दीबाट यो पुस्ताले सिकेर त्यो नाकाबन्दीबाट मुक्त हुने बाटो खोल्ने कि नखोल्ने? अनि त्यो खोल्नु भने चाहिँ प्रो चाइनिज हुनु हो र होइन नि।
भनेको अब त्यसो भए संविधान संशोधनको अहिलेको विषय राष्ट्रियतासँग जोडिएको विषय हो, राष्ट्रवादको विषय हो।
संविधान संशोधनले जुन कुरा अहिले प्रदेश 5लाई टुङ्ग्याएर तलका तराईका जिल्लाहरूको मात्रै अर्को 5 प्रदेश बनाउने, 5 नम्बर प्रदेश बनाउने कुरा छ, त्यो वास्तवमा गलत छ र त्यो त्यहाँको जनताको भावना विरोधी कुरा हो।
हिजो 2 नम्बर पनि गलत थियो उसो भए।
मेरो चाहिँ मान्यता छ, अब बनाउने मैले त्यस बेला पनि भनेको थिएँ, 2 नम्बर प्रदेश पनि जसरी बनायो त्यो गलत थियो। त्यसलाई पनि पानीको स्रोत खोइ, त्यसले जलस्रोतका प्रोजेक्टहरूबाट रोयल्टी पाउने सम्भावना कहाँ छ? त्यसलाई भोलि माथिका प्रदेशहरूले पानी दिन्न भन्यो भने त्यसले पानी कहाँबाट खान्छ, सिँचाइ कहाँबाट गर्छ? त्यसैले त्यो 2 नम्बर प्रदेशलाई पानीको स्रोत चाहिन्छ कि चाहिँदैन? त्यसको लागि दोलखा, रामेछाप, सिन्धुली, उदयपुर जस्ता कतिपय जिल्लाहरू 2 नम्बर प्रदेशमा हालेर 2 नम्बरका बरु कुनै सिराहा, सप्तरी जस्तालाई यता अर्कोतिर हाल्न सकिन्छ, 1 नम्बरतिर हाल्न सकिन्छ। तपाईँले भन्नुहोस् त, मलाई त के लाग्छ भने 2 नम्बर प्रदेशमा धादिङ त्यत्तिकै जरुरी छ, किनभने पानीको एउटा स्रोत त्यो पनि हो, पानी आउने एउटा ठाउँ त त्यहाँ पनि हो, हिमाल र पहाड त त्यहाँ पनि छ। भन्दाखेरि हामीले हरेक प्रदेशलाई वास्तवमा अलिकति सम्पन्न बनाउने हो भने तराई र पहाड नजोडिएको प्रदेश सम्पन्न हुने सम्भावना छैन।
तर त्यति बेला जति बेला सङ्घीयता बन्दै थियो, 5वटा विकास क्षेत्रलाई 5 प्रदेश बनाऊ भन्दा फेरि त्यसमा महेन्द्रवाद जोडियो।
विडम्बना नै हो नि, किनभने त्यो त महेन्द्रले ल्याएको थिएन नि। 5 विकास क्षेत्रको अवधारणा वास्तवमा वीरेन्द्रको पालामा आएको होइन, त्यसलाई महेन्द्रसँग जोडिराख्नु नै गलत थियो। र पाँचवटा विकास क्षेत्रको अवधारणा फेरि नेपालका एकजना मूर्धन्य विद्वान, भूगोलविद होइन, नेपालका विकासविद नै हुन् डाक्टर हर्क गुरुङको चाहिँ होइन, हर्क गुरुङको एउटा चाहिँ मेहनतको परिणाम थियो त्यो, माने साइन्टिफिक थियो, वैज्ञानिक थियो।
डाक्टर
त्यसैले मैले के भनेको भन्दाखेरि नि, हामीले हाम्रो इतिहासका राम्रा कुराहरू पञ्चायतकालमा सबै कुरा खत्तम त भएको छैन नि त। पूर्व पश्चिम राजमार्गको अधिकांश भाग त्यही बेला बन्यो, अब के त भत्काइदिने त्यसलाई? मैले त प्रचण्डजीहरूले महेन्द्र नगरको नाम चेन्ज गर्न खोज्नु भएको थियो कि, मैले त्यही बेला भनेको थिएँ वाहियात कुरा। राजा महेन्द्रले आफ्नो पञ्चायतकालमा बनेको लाई अब उनका छोराले चाहिँ महेन्द्रको नाममा राखे त के बिग्रियो, आफ्नो नाममा बनायो। प्रचण्डजीलाई त्यस्तो छटपटी लागेको छ भने छुट्टै एउटा नगर प्लान गरेर प्रचण्ड नगर बनायो भने त बनाएर नाम राख न आफ्नो, त्यो त सबभन्दा सजिलो काम त। राजा महेन्द्रको पालामा बनायो, त्यसको नाम महेन्द्र नगर झिक्दै अर्को नाम राख्ने भन्नु त एउटा साइनबोर्ड फेरिदिने कुरा मात्रै हो नि, बनाउने कुरा त होइन नि। त्यसले आफूले कन्स्ट्रक्सन गरेर त्यहाँ आफ्नो कुरा राख्नु नि, ल यो प्रचण्डको पालामा बनायो भन्नु।
मेरो प्रश्न चाहिँ अब संशोधनसँगै थियो र राष्ट्रवादसँग थियो।
त्यसले मैले संशोधन यो अब टुङ्गिने त मलाई कुनै पनि कुरा सुरु भएपछि कहिले कहिले त टुङ्गिनै पर्छ।
अब यो टुङ्गिन्छ कहाँ गएर? तर कति समयपछि?
कसरी टुङ्गिन्छ, कति समयपछि कसरी कुन ढङ्गले टुङ्गिन्छ भन्ने कुरा हो। मुलुकको लागि हितकारी भएर टुङ्गिन्छ कि विनष्टकारी भएर टुङ्गिन्छ, त्यो पनि एउटा कुरा हो। त्यसरी हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने सरकारले र सत्तारूढ दलहरूले संविधानको स्पिरिटलाई कदर गर्नुपर्छ, फैसलाको स्पिरिटलाई कदर गर्नुपर्छ। त्यसरी कदर गर्दा यो संशोधन प्रस्तावलाई परिमार्जन गरेर यहाँबाट सीमाङ्कनको विषयलाई अहिले हटाउने हो।
तर त्यही अदालतको आदेशको फैसलाको पालना गर्नुपर्छ भनिरहँदा संसदले संविधान संशोधन गर्ने अधिकार राख्छ भनेको कुरालाई संसद अवरोध गरिरहँदा चाहिँ पालना नगरेको ठहर्दैन
होइन, दुईवटा कुरा। त्यसले संविधान संशोधन गर्ने अधिकार त संसदले नै राख्छ, यसमा कुनै दुई मतै हुन सक्दैन। संविधान बनाउने हिजो संविधान सभाले बनायो, यो संविधान सभालाई A to Z पनि यो कुनै माने निर्वाचनपछि आएको संसदले गर्न सक्छ। म चाहिँ यो संसदलाई त्यो अधिकार छ भन्दिनँ। राजनीतिक रूपमा यो संसदलाई, यो संसद यो कामचलाउ संसद हो, किनभने संविधान सभाले बनाएको संशोधन संविधानपछि यो संसद त कामचलाउ मात्रै हो नि। संविधान सभाले बनायो, अब त त्यसलाई फेर्ने त जनादेश त नयाँ निर्वाचित संसदसँग मात्रै छ।
निर्वाचित संसदले।
त्यसैले यो संसद
तर त्यही निर्वाचनमा जानको लागि समस्या खडा भएको छ होइन र?
समस्या खडा भएको छैन। के को समस्या खडा भएको छ?
मधेसीहरू तयार छैनन् नि, मधेसी दलहरू।
किन छैन मधेसीहरू भोलि पनि त मेरो दुईवटा कुरा, मेरो प्रश्न कुरा भने संविधानलाई कार्यान्वयन गर्ने कुरामा कोही दल तयार हुँदैन भनेर रोकेर बस्न सकिन्छ? सकिँदैन, जानुपर्छ। मधेसी दलले भाग लिँदैन भने सिङ्गो मधेसलाई यही मधेसी दलले प्रतिनिधित्व गर्छ? महन्त ठाकुर, महेन्द्र राय, राजेन्द्र महतो चाहिँ र के अरे उपेन्द्र यादव मात्रै मधेसको प्रतिनिधि होइन के?
तर तपाईँले यसो भनिरहँदा 52 दिनसम्म चलेको मधेस आन्दोलनमा अरू राजनैतिक दलहरू त थिएनन्।
तपाईँले दुईवटा कुरा, त्यो मधेस आन्दोलन नाकाबन्दीको बलमा, भारतले नाकाबन्दी लगाइदिएको त्यसको बलमा चलाएको थियो, त्यो नाकाबन्दीसँगै हटाएको थियो र नाकाबन्दी लाग्नुभन्दा अगाडि मधेस आन्दोलन आउट भइसकेको थियो, सकिसकेको थियो। मधेसमा त्यसको विरोध हुन थालिसकेको थियो। सरकारले चुनाव, यो केपी ओलीको सरकार आए मजाले चुनाव भइसक्थ्यो, त्यति बेलासम्म चुनाव गर्न सकिन्थ्यो।
भनेको अब संविधान संशोधन नभइकन पनि संविधान संशोधन भएन भने पनि चुनाव हुन सक्छ भन्ने तपाईँको
आउँदैनन् भने पर्खेर बस्ने कुरा आउँदैन, चुनावमा जानुपर्छ। चुनाव मजाले हुन सक्छ, आँट छ भने गर्न सकिन्छ।
तर मानिसहरू भन्छन् यो ज्ञानेन्द्रले कुनै बेला गराएको चुनाव जस्तो भइदियो तराईमा भने, मधेसमा भने।
बिल्कुलै होइन, बिल्कुल हुँदैन, बिल्कुल हुँदैन, बिल्कुल गराउने आँट गर्नु पर्ने। हाम्रो साथीहरू, एमालेका सङ्गठनहरू, नेपाली काङ्ग्रेसका मान्छेहरू त्यहाँ चुनावमा मजाले भाग लिन्छन् र मधेसी दलहरूले रोकिँदैमा तराईमा चुनाव रोकिँदैन।
भनेको निकास चाहिँ संशोधनबाट सीमाङ्कनको विषय हटाउनु पर्यो, त्यो भयो भने संशोधन हुन्छ,
अरू विषयमा छलफल गर्न सकिन्छ,
अन्यथा संशोधन नभएर पनि निर्वाचनमा जान सकिन्छ।
जानुपर्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।